सुताउनुहोस् पछाडिपट्टि।
औँला टेकाउनु रहेछ।
पन्जा सुताइसकेपछि घुँडामाथि हात राख्नुहोस्, शरीरलाई सहज बनाउनुहोस्, ढाड कम्मर सिधा राख्नुहोस्, मनलाई एकदम हलुका बनाउनुहोस्। अब बुढी औँलालाई भित्रपट्टि, अरू औँलाले यसलाई मुठी कस्ने, दुईटा मुठीलाई एक आपसमा जोड्ने, यतापट्टिबाट यतापट्टिबाट
यस्तो गरेर
यसरी जोड्नुहोस् हैन। यो मुठीको भाग जुन छ त्यसलाई लगेर नाभिमा राख्ने, लामो श्वास भर्ने, पुरा भर्ने, कति सकिन्छ त्यति तानेर श्वास भर्ने। अब श्वास छोड्दै तल आउनुहोस् टाउको माथि, श्वास छोड्दै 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 तल आउने, नजर चाहिँ माथि माथि कुनै ठाउँमा एउटा ठाउँमा बिन्दु बनाउने, त्यो बिन्दुलाई निहालिरहने, कति समय रोक्न सकिन्छ त्यति रोक्ने। रोक्नलाई असहज भएपछि श्वास भर्दै माथि आउने, श्वास पुरा भर्ने, सकेसम्म टाउकोलाई पछाडि घुमाउने कोसिस गर्ने। अब श्वास छोड्दै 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 फेरि अगाडि आउने। यसलाई भन्छ मण्डुकासन। यसले प्यानक्रियाजलाई दबाब दिन्छ। प्यानक्रियाजलाई दबाब दियो भने प्यानक्रियाजले इन्सुलिन उत्पादन गर्छ। इन्सुलिन उत्पादन हुने बित्तिकै सुगरको मात्रा घट्छ, सुगरको लागि रामबाण हो। श्वास भर्दै माथि आउने, फेरि एकपटक श्वास छोड्दै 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 अगाडि झुक्ने, टाउकोलाई तल नलाने, टाउको माथि दृष्टि होस्। त्यसो गर्दाखेरि तपाईँले दृष्टिलाई माथि राख्नुभयो भने पेटको भाग तन्किन्छ। अब श्वास भर्दै माथि आउनुहोस्। अब देब्रे हातलाई नाभिमाथि राख्नुहोस्, मुठी खोलेर।
देब्रे हात मुठी खोलेर दाहिने देब्रे राख्ने अनि माथिबाट दाहिने।
अब राख्नुहोस् देब्रे हातमाथि दाहिने हात। श्वास छोड्दै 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 तल आउनुहोस्।
अघिकै प्रक्रिया।
श्वास भर्दै बिस्तारो माथि उठ्नुहोस्। श्वास छोड्दै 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 अगाडि आउनुहोस्, दृष्टि माथि। फेरि श्वास भर्दै माथि आउनुहोस्। विश्राम।
सब्सक्राइब गर्नुहोला।